सिमरा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको 23औं वार्षिक साधारण सभाको यो उद्घाटन सत्र कार्यक्रमका सभा अध्यक्ष, यसै सिमरा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष समेत रहनुभएका आदरणीय कासिम हुसेन रायज्यू, कार्यक्रमका प्रमुख अतिथि हाम्रा मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री, यसै बारा जिल्ला क्षेत्र नम्बर 4 खबाट निर्वाचित माननीय जितेन्द्र सोनलज्यू, कार्यक्रमका विशिष्ट अतिथि बारा क्षेत्र नम्बर 4 कबाट निर्वाचित मधेस प्रदेशका माननीय देवनारायण चौधरीज्यू, कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय अतिथिज्यूहरू, पत्रकार मित्रहरू, यस कार्यक्रमलाई आफ्नै कार्यक्रम सम्झिएर यहाँ उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण सिमरा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका उपभोक्ता आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट यस खानेपानी सरसफाइ उपभोक्ता समितिको सल्लाहकार समितिको संयोजकको तर्फबाट अनि जितपुरसिमरा उपमहानगरपालिकाको तर्फबाट न्यानो अभिवादन, नमस्कार, जय खानेपानी। आदरणीय महानुभावहरू, हामी सिमरा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको 23औं साधारण सभाको उद्घाटन सत्रमा छौँ। म सर्वप्रथम यस साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु। सँगै यस साधारण सभामा आफ्ना अमूल्य समय दिई पाल्नुहुने नवनियुक्त यस मधेस प्रदेशका मुख्यमन्त्रीज्यूको आगामी कार्यकाल अत्यन्त सफल होस्, सुखद होस् भन्ने उहाँलाई शुभकामना पनि दिन चाहन्छु। हाम्रा अध्यक्षज्यूको प्रतिवेदनले खानेपानीको विगत र वर्तमान अवस्थाको बारेमा यहाँहरू सबैले जानकारी पाइसक्नु भएको छ। त्यसभित्र रहेका अन्य कुराहरूको सवालमा हामी बन्द सत्रमा थप कुराकानी गर्ने नै छौँ। सबैको साझा प्रयासबाट यस्ता सामाजिक सङ्घ संस्थाहरूले जहिले पनि उन्नति प्रगति गर्ने गर्छ। सबैको यहाँहरू अहिले भर्खरै सम्मानित भएर जानुहुने उपभोक्ता महानुभावहरू, जसले आफ्नो खानेपानीको पूर्ति मात्रै गर्नु भएन, उहाँले त्यस बापतमा संस्थालाई गर्ने सहयोगलाई पनि निरन्तरता दिनुभएकै कारण उहाँहरू आज सम्मानित हुनुभएको छ। झन्डै 5500 उपभोक्ताहरूमा उहाँहरू 5जना छानिनु भएको छ। बाँकी अरू उपभोक्ताहरूलाई उहाँहरू उदाहरणीय बन्न सफल हुनुभएको छ। हामीले आउने साल यस क्रमको निरन्तरतामा आफूलाई अब्बल दर्जामा राखेर पुरस्कृत हुने, सम्मानित हुने काम किन नगर्ने, आज त्यसले पनि हामी सबैलाई झकझक्याएको हुनुपर्दछ।